नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। विश्रान्ति मन्दिरमा धरान 15 निर्मल चोक निवासी पारस गिरी र उहाँको साथीहरूको साथमा जन्मदिनको अवसर पारी यस आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूको लागि विशेष प्रकारको भोजन सहित चामल 1 कट्टा, दाल 2 केजी, सागसब्जी, कोपी 6 केजी, आलु 8 केजी, पनिर 3 केजी, दुध 15 लिटर, धनियाँ 3 मुठा, पापड 2 पाकेट, मुला, गाजर, सब्जी मसला, मटर 1 केजी, छोप 200 ग्राम, साबुन 2 पिस, धुले जिरा, मेथी 100 ग्राम, बेसार, टमाटर 3 केजी, तेल 2 लिटर, लसुन 250 ग्राम र खुर्सानी वितरण गर्नुभएको छ। त्यसैगरी धनकुटा नगरपालिका वार्ड नम्बर 6 सिरान बजार मार्ग नारायण चोक निवासी श्याम बहादुर श्रेष्ठ तथा रिता श्रेष्ठद्वारा मिति 2081 मंसिर 25 गते 50औं वैवाहिक वर्ष शुभ जीवन बिताउनु भएको शुभ उपलक्ष्यमा यस आश्रमवासीहरूका लागि बिहानको भोजन गराउनुको साथै उहाँको छोरी ज्वाइँ जीवलाल थेग्मी प्लस श्रीमती रञ्जिता श्रेष्ठद्वारा मोजा समेत समर्पण गर्नुभएको छ। साथै आज मिति 2081 मंसिर 26 गते पारस गिरी धरान 1बाट रु 1275 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति। हार्दिक श्रद्धाञ्जली। धनकुटा 7 निवासी रहरमान राईका 4 छोरा र 3 छोरीका पिता 87 वर्षीय भद्रवीर छाराको 2081 मंसिर 25 का दिन असामयिक निधन भएको र आज विश्रान्तिमा दाह संस्कार स्थलमा अन्त्येष्टि भएको हुँदा दिवंगत आत्माको शान्ति पाउनुका साथै शोकाकुल परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। विश्रान्ति परिवार, राम नाम सत्य हो।